आफूले जन्माएको आफ्नो सन्तान 22 वर्षको छोरा सम्पर्कविहीन हुँदा आज एउटा परिवार अत्यन्तै चिन्तामा छ। यो घटना हो अर्घाखाँचीको। उहाँ सञ्जय गौतम जो उमेरले 22 वर्षको हुनु हो, 22 वर्षीय सञ्जय गौतम केही दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँको अन्तिम मोबाइलको अन्तिम लोकेसन गुल्मीको गौडाकोट देखिएको छ। उहाँको घर अर्घाखाँची पाडिनी 2 पोखरा थोक हो। अर्घाखाँची पाडिनी 2 का सञ्जय केही दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँको बाबुको नाम अर्कनाथ गौतम, आमाको नाम पार्वती गौतम हो। अहिले आमाले एउटा भिडियो सन्देश हामीलाई वाट्सएपमा पठाउनु भएको छ। मेरो छोरा खोजिदिनु पर्यो, मैले जन्माएको मेरो भविष्य, मेरो एउटा सपना, मैले 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा जन्म दिएको मेरो छोरा केही दिनदेखि सम्पर्कविहीन छ, हजुरहरूले खोजीका लागि प्रयत्न गरिदिनुहोस् न भनेर आग्रह गर्नुभएको छ। परिवारका उहाँका आफ्ना आफन्त हाम्रै अफिसमा आएर फर्म भरेर यहाँ लिगल्ली सबै प्रक्रियाहरू पुरा गरिसकेपछि हामीले यो खबर सम्प्रेषण गर्दैछौँ। सञ्जयको खोजीका लागि सबै समाजका अगुवाहरूलाई जुट्न आग्रह गर्छु। एउटा युवा, भर्खरको युवा यसरी सम्पर्कविहीन हुँदा कति गाह्रो भएको छ। अर्घाखाँची जिल्ला पाडिनी गाउँपालिका वडा नम्बर 2 पोखरा थोक निवासी वर्ष 22 का गौगोरो बणाका सञ्जय गौतम नाम गरेका व्यक्ति मिति 2081 साल वैशाखको 25 गते बेलुकादेखि कामको सिलसिलामा पोखरा जान्छु भनी सम्पर्कविहीन भएकाले 2081 साल वैशाख 26 गते बिहान 8:49मा गुल्मीको गौडाकोटमा मोबाइल नम्बरसँग टावर कनेक्सनमा देखिएकोले भेटाउनु हुने तथा देख्नुहुने महानुभावहरूले सम्पर्क गर्न आग्रह गर्छौँ भनेर यो खबर हामीले सम्प्रेषण गरेका छौँ। परिवार खोज्न, उहाँका आफ्ना आफन्त इष्टमित्र खोज्न जुट्नु भएको छ। सञ्जयको खोजी प्रयासलाई सफल बनाउन समाजका सबै अगुवाहरू, सबै व्यक्तित्वहरूलाई आह्वान गर्छु। यो भिडियो सेयर गरेर धेरै नेपालीसम्म पुर्याउन पनि अनुरोध गर्छु। तपाईँ हाम्रा कारणले सञ्जयको खोजी प्रयास सफल हुन सक्छ। पछिल्लो समय युवा पुस्ताहरूमा धेरै नैराश्यता पलाएको छ, धेरै डिप्रेसनको शिकार हुने, धेरै एन्जाइटीको बिरामीहरू धेरै देख्छौँ। चाँडै हामीले धेरै प्रगति खोजिरहेका छौँ। हामीले आफ्नो परिवारका सदस्यको भावना बुझ्ने प्रयत्न कहिल्यै गरेका छैनौँ। मेरो परिवारको सदस्य कुन तरिकाले के सोचिरहेको पनि कसैलाई थाहा छैन र उहाँहरूले पनि कतै आफ्ना कुराहरू व्यक्त नगरिदिएका कारण आज पछिल्लो समय धेरै हराउने घटनाहरू, धेरै डरलाग्दा घटनाहरू घटिरहेका छन्। म आशा गर्छु सञ्जयलाई सकुशल सबैको प्रयासले फेला पार्न सकियोस्। सञ्जयसँग सञ्जय मात्र होइन, सञ्जयको परिवारको प्रतिष्ठा जोडिएको छ, एउटा भरोसा जोडिएको छ, एउटा परिवारको इज्जत जोडिएको छ, आफ्ना आफन्तहरूको एउटा प्रेम जोडिएको छ। सञ्जय सिङ्गो समाजको सञ्जय हुन्, अर्घाखाँचीको मात्र होइन, सिङ्गो नेपालको एउटा भविष्य हो सञ्जय। सञ्जयको खोजीका लागि सबैले प्रयत्न गरिदिनुहोस्। यो भिडियो संसारभरि पुर्याइदिनुहोस्। कहीँ कतै कसैले देख्नु भएमा तत्काल हामीलाई खबर गरिदिनुहोस्। नमस्कार।
बाबु ल तिमी जहाँ जसरी छौ, जे जस्तो छौ अवस्थामा छौ, घर आऊ। तिमीलाई जस्तो समस्या परेको छ हामीले समाधान गरिदिन्छौँ। तिमीलाई केही अब तिमीलाई अप्ठ्यारो यताउति केही पर्न दिन्न। मैले जुन जुन जति सङ्घर्ष गर्नुपर्ने हामीले गरेर सङ्घर्ष गरेर तिमीलाई जति जे जति लाग्छ जे गर्नुपर्छ हामीले जे जस्तो अवस्थामा भए पनि सम्पर्कमा आइदियो, घर आइदियो छोरा। तिमी बिना हाम्रो यहाँ घर शून्य छ, निद्रा भोक भएर बसियो छ छोरा। बिन्ती छ आइदियो। हामीले सबैजना भौतारी हामी तिमी बिना छोरा।